1 लाख मान्छे पुग्छन् हेर्नु, यहाँनिर ठुलो दुर्घटना गराउँछ त्यो। एक दिन ड्राममा के हुन्छ, सत्ता परिवर्तन हुन्छ, 20 लाख चाहिँ मिना गर्छु भनेको नि त। दुर्गा प्रसाईको केही छ?
डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, यति बेला चर्चा कुलमानकै छ। कुलमान घिसिङ यति बेला आफूलाई हटाइएको कारणले नहटाइयोस् भनेर न्यायको खोजीमा अदालत गएका छन् र अहिले प्राधिकरणका प्रमुख बनेका हितेन्द्रदेव शाक्य उनी पनि अदालत पुगे। मेरो 4 वर्षदेखि मुद्दा लट्किरह्यो हो, यसलाई छिनोफानो गरिदिनुहोस् भनेर उनी अदालत पुगे, तर अदालतले उनलाई फिर्ता पठायो। कुलमानको भने मुद्दा दर्ता भयो। अब के हुन्छ डाक्टर साहबले के देख्नु भएको छ?
त्यो त यस्तो छ, तपाईँले फिर्ता पठायो भन्दा सच्याउनु भनेर पट्ल्याउनु भनेर क्या। उसले अहिले जुन हालेको पहिले मुद्दा त पहिले छँदैछ नि, त्यसको 3 वर्षसम्म पेशीका पेशी पेशीका पेशी राखेपछि समयमा उपचार नगऱ्यो भने न्याय पनि के छ भन्ने सिद्धान्त के छ भने नि, न्याय होइन, समयमा न्याय नदिने पनि अन्याय गर्नु बराबर हो भन्ने कुरा मैले भनेको होइन, वकिलहरूले सुनाएको हामीलाई, त्यही न्यायाधीशहरूले बोल्छन् कहिलेकाहीँ।
स्वाभाविक पनि हो, मान्छेलाई न्यायको लागि भनेर धाएको छ धाएको छ गरेपछि अन्यायमा त स्वाभाविक पनि पर्यो।
तर अब त्यो 3 वर्ष मात्रै धाइने। एउटा जङ्गबहादुर थापा भन्ने मान्छे थियो खोटाङमा, 50 वर्षदेखि म मुद्दा लड्दैछु भन्थ्यो, डोकोमा भरि मिसिल बोकेर आएको थियो क्या। तिनको न्युज मैले लेखेको छु कान्तिपुरमा त्यतिखेर। भात खाने उठ्नु हटाउनु त्यहाँ आएर बिसाए, अनि कागजै कागज छ, पाडे कागजमा लेखेको छ होइन, डोकोभरि कागजै कागज। मान्छे त विद्वानै रहेछ भन्ने भने यो मान्छे मलाई त के भने धेरै कागज देखेपछि पत्रकार कौतुलता भयो, के हो यो भनेको मुद्दाको मिसिल हो भन्छ। यत्रो कहीँ मुद्दाको मिसिल चाहिँ एउटा फाइल भयो कहाँ, मेरो त हजुर 50 वर्षदेखि मुद्दा लागिरहेछ भने म दहङ्ग परेँ। 50 वर्षदेखि मुद्दा खेपेको मान्छे देखिसकेपछि जाब 3 मान्छे आदि भन आजीवन जरिवाना के अरे कारावास गर्दा पनि अदालतले 20 वर्ष मात्रै गर्छ, आजीवन कारावास गर्दा 20 वर्ष गर्छ नि त।
आजीवन मुद्दा खेपेको मान्छे।
तर उसले 50 वर्षदेखि मुद्दा खेपिरहेको छ बिचरा, कहीँ नभए जात्रा हाँडी गाउँ भनेको त्यो नेपाल हो क्या। अब हेर्नुहोस् त, कुलमानको चाहिँ भोलि शुक्रबारैको डेट राखिदियो, उसको चाहिँ पेशीको पेशी गरेर 3 वर्ष कसरी गयो? फेरि अदालतको दोष होइन यसमा, फेरि त्यो चिट्ठा ल्याउन त्यस्तै हुन्छ, चिट्ठा सिस्टम छ, सबैलाई बराबर दिनु पऱ्यो नि त।
कुलमानको पनि फैसला नभएर अझै 4 महिना सर्यो भने त फेरि स्थिति अर्कै देखिएला नि त।
त्यही उनी पनि रिटायर भइसकेको छ नि, त्यही त भनेको त हुन्छ त। कति निर्वाचन आयो उहाँ मुद्दा आयो हुन्छ नि मान्छेले। एउटा वडा अध्यक्षको अस्ति मुद्दा परेको थियो, अब त्यो वडा अध्यक्ष मुद्दा सरेको सरे सऱ्यो, उसको 6 महिना बाँकी रहेछ, म्याद बाँकी रहेपछि फैसला गरिदियो, अनि त्यो हार्यो त्यो मान्छे। तर 6 महिना मात्र त चलाउनु पाएन, अरू चलाउनु पाइहाल्यो, बाँकी 6 महिना चलाउनु गयो बिचरा। हेर्नुहोस् जित्ने मान्छे चाहिँ अब सुरुमै त्यो फैसला सर्वोच्चले गरिदियो के हुन्थ्यो, ऊ पहिले जान्थ्यो। भनेपछि के छ भने अदालतमा कुनलाई अगाडि पार्ने कुनलाई पछाडि पार्ने त्यो हेरेर गर्छन् भन्ने त्यो पनि हुँदो रहेछ क्या। त्यो पनि हो कि बा कैफियत गरे कि अदालत कर्मचारीले भन्दाखेरि चिट्ठा गिराएपछि नपर्नु पनि सक्छ नि। अब न्यायाधीशहरू छैन, कोरम पुगेर न्यायाधीश नियुक्ति गर्ने बाँकी छ भन्छन्। अब न्यायाधीश सङ्ख्या बढाऊ कि दरबन्दी बढाउ न त, किन 10वटा दिनमा 10वटाभन्दा बढी मुद्दा त हेर्न सक्दैन नि त। अब 100वटा मुद्दालाई हेर्नुहोस् है, तपाईँले म भनिदिन्छु, 200 मुद्दालाई पेशी राखिदियो भने अनि त्यो दिन 200 मुद्दा कुनै कुनै 22 नम्बरमा पर्छ, कुनै 23 नम्बरमा पर्छ, अनि त्यसले पाउँदै पाउँदैन, हेर्दा हेर्दैमा जान्छ त्यो त होइन। त्यसो भएपछि के छ भने अदालतमा म्यान पावर कम भयो, न्यायाधीशको कमजोरी होइन, न्यायाधीशको टेबलमा बहस गर्नु पऱ्यो नि त। तर कहिलेकाहीँ के गर्नु, संवैधानिक इजलास के के हुन्छ नि त्यहाँनिर, त्यस्तोमा ल्याएर यस्ता कुराहरूमा इम्पोर्टेन्ट अहिले हेर्नुहोस् कति मान्छे जुलुस निकालिरहेका छन्। यो कुरामा अदालतले पहिले नै गर्नुपर्ने होइन त। अदालतले के गर्नु पऱ्यो भनेदेखि खालि नेताहरूको कुराहरूलाई मात्रै अगाडि ल्याएर राख्ने होइन, यो कर्मचारीहरू पनि कहिलेकाहीँ इस्यु वाइज हेरेर त्यस्तालाई चाहिँ छिटो फैसला गर्नु। किनभने मैले किताबमा पढेको ढिलो न्याय गर्नु पनि अन्याय गर्ने बराबर हो भनेपछि त्यो अहिलेको शाक्य चाहिँ अन्यायमा परेको भने 3-3 महिनासम्म रिटायर भइसकेपछि पनि अहिलेसम्म फैसला भएको छैन। हेर्नु न, उनी रिटायर भइसक्यो भने नियमअनुसार त। तर हाम्रो त्यो
कुलमानको कार्यकाल सकिँदा त उनको सकिनु पर्ने हो नि त, दोस्रो नियुक्ति नभएको भए
तर यसो छ नि, तर यसो नग्दै त तर नियुक्ति गर्नु पाइँदो रहेछ। अहिले प्रचण्ड प्रधानमन्त्री भइदियो भने भोलि पर्सि फेरि कुलमान फेरि 4 वर्षलाई आउन सक्ने रहेछ नि। त्यसो भए मिलिहाल्छ।
तेस्रो नियुक्ति
अहिले हाम्रो त्रिभुवन विश्वविद्यालयको भिसी टियुबाट रिटायर भइसक्यो मान्छे हो नि त, तर योग्यता छ आए सक्यो। अब त्यसो भएपछि के छ भने देशमा अदालतमा गइसकेपछि अदालतको विरोध गर्नु हुँदैन भन्ने छ। अदालतलाई म के भन्छु भनेदेखि तपाईँहरूले त्यो फिर्ता पठाएको त होइन, फेरि फिर्ता पठायो भने जुन आयो नि साकेको त्यो फिर्ता पठाएको होइन, उनीहरूले सच्याउनु भनेर पठाएको छन् है। तपाईँले विचार शब्द त्यसमा सच्याउने केही कुराहरू सच्याएर ल्याउनु भनेको होलान्, प्रक्रिया नपुगेर सच्याएर ल्याउनु भनेको होलान्।
नपुगेका कागजातहरू होलान् कतिपय।
अब सच्याउने सच्याएर लिएर जाने कुरा भइहाल्छ। तर अब के गर्नु पऱ्यो भनेदेखि दुइटैलाई एकै ठाउँमा राखेर मुद्दा लड्नु पऱ्यो क्या। अदालतलाई पनि के भन्नु पऱ्यो, दुइटालाई भिन्दै भिन्दै पेस राख्नु भएन, दुइटै एउटै किसिमको मान्छेको भयो नि त। अनि दुइटैलाई एउटै बक्समा राखेर फैसला अगाडि बढाउनु पर्यो। तर न्यायालयले किन यत्रो जुलुस निकालेर डाङडुङ गर्नुभन्दा न्यायालयले हेर्नु पर्यो। के न्यायालयले के हेर्नु पर्यो भनेदेखि कसले हटाएको रहेछ त लोड सेडिङ? सबै जनताले भन्छन् सोसियल मिडियाको आधारमा कुलमानले। म विजय मिश्र के भन्छु भनेदेखि कुलमानले मात्रै होइन, कुलमानले पनि एउटा तर्क छ, त्यो मैले गएर हेरेको थिएँ त्यो पानी गर्ने तरिका, तर त्यसले मात्रै हटेको होइन। हटेको त केबाट भन्दाखेरि अहिले मैले एकजना गोविन्दजी भन्ने के अरे मुकुन्दजी भन्ने मान्छे छन्, तपाईँले त्यो उसमा तपाईँ सुन्नु होला, ढल्केबारमा जब त्यो भयो नि हाइटेन्सन लाइन त्यहाँ लग्यो नि के अरे ढल्केबारदेखि मजापुर पुग्छ सब स्टेसन, अनि त्यसैबाट त्यो बनिसकेपछि नि आउनु जाने गर्न थालेको हो।
सब स्टेसन।
त्यो बन्दाखेरि सुरुवात गरेको कुलमानले होइन, सुरुवात अर्कोले गर्यो।
तर त्यो परियोजना सफल हुने बेलामा त उनी पुगेको थिए नि त प्राधिकरण,
नेपालको एकीकरण कसले गर्यो भन्नु त लु तपाईँ अहिले नेपाल एकीकरण कसले गर्यो? पृथ्वीनारायण शाहले भन्नुहुन्छ कि पृथ्वीनारायण शाहले 2224 साल जितेको हो?
होइन? सुरुवात उनले गरेको, सुरुवात उनले गरेको।
होइन त? हो, सुरुवात गरेरलाई एकीकरण गरेर भन्यो भने सुरुवात गर्ने मुकुन्दलाई भन्ने के अरे भन्ने मिल्दैन तपाईँले। अब सुरुवात गर्ने को त भन्दाखेरि एग्रिमेन्ट गरेर दुईजना बिचमा बिजुली ल्याउने साटासाट गर्ने भने एग्रिमेन्ट गर्ने केपी ओली, अनि सुरुवात गर्ने ऊ। अनिखेर तपाईँले पृथ्वीनारायण शाहलाई चाहिँ सुरुवात गर्नेलाई नेपाल एकीकरण गरे भन्नुहुन्छ, केपी ओलीले सुरुवात गरे त केपी ओलीलाई पनि त्यसमा हिस्सा दिनु पर्दैन, उसले सबै भाग पनि मागेको छैनन्, म पनि हो तिमीहरू पनि हो सबै मिलेर गरेको भन्नु पऱ्यो नि त। इन्डिया पनि हो दिने फेरि हेर्नुहोस् है, हो नि त, दिएको इन्डियाले हो फेरि।
विद्युत त इन्डियाले नै दिएको हो।
अब यदि भएपछि इन्डिया पनि हो कुलमान पनि हो भन्नु नसक्ने, इन्डियालाई भनौँ यो विदेशी दलाल हो भनेर कराउँछन्। अब हेर्नुहोस् अब त्यो
तर यहाँनिर अलिकति समस्या पनि के देखियो भने डाक्टर साहब, जस्तो ऊर्जा मन्त्रीले नै संसदमा उभिएर 12 घन्टा लोड सेडिङ हुन्छ भनेर भन्ने, अब प्राधिकरणको प्रमुख तत्कालीन अवस्थामा कुलमान हुँदाखेरि कुलमानले हुँदैन भनेर भन्ने,
यस्तै गरेर सुन्नु तपाईँलाई होइन, यस्तो यस्तो तपाईँले हेर्नु कुलमानले हुँदैन भने नि त मुखले भनेर भन्दैन। तपाईँले हेर्नुहोस् कुलमान हेर्दा कति सोबर मान्छे छन्, तर तपाईँले थाहा पाउन पत्रकारले खोज्नुहोस्, त्यो उस रिटायर भइसक्यो नि त्यो साक्यजीको रिटायर भइसके पाउने कुनै पनि सुविधा दिएको सबै रोकिदिएका छन्, कुनै पनि सुविधा दिएका छन्, रोकिदिएका छन्, ब्यान्ड मुद्दा हालो भनेर मुद्दा फिर्ताले अनि दिन्छु भने होला। हेर्नुहोस् त्यसो त्यो डिक्टेटरसिप भनेपछि त्यति रुवाउनु हुन्छ मान्छेलाई, सोबर मान्छेलाई भने कर्मचारीहरूलाई त भित्तामा धेरै उसको विरोध गर्नेलाई त उसले त यति रुवाएको रहेछन्। अब त्यो रिटायर भइसकेपछि रिटायरको पाउने जुन सुविधाहरू त्यो सुविधा किन रोकिदिएको त? राम्रो मान्छेले रोक्छ? ऊ प्रतिशोध, त्यो प्रतिशोध पनि कस्तो भने माओवादी ऱ्याङ्कको प्रतिशोध भयो क्या।
त्यो त प्रतिशोध भयो।
माओवादीले के गर्छ, घाँटी नै काट्छ भन्छ नि, 5000 मार्दिएको भने जस्तो मान्छेको जीवनै बर्बाद गरिदिने खालको प्रतिशोध गर्नु हुँदैन नि त। त्यसैले कुलमानको रगत रगतमा माओवादी प्रवेश गरिसक्यो। त्यही भएर मैले के भन्छु, कुलमान भनेको
उनलाई माओवादीको कार्यकर्ता घोषणा गरिदिए हुन्छ,
अहिले गरे उसले आफैले उनीहरूले माओवादीले गरिसक्यो, ऊ चुप लाएर बसे। माओवादीको ब्यानरमा उसको फोटो राखेको थियो, उसले कहिले विरोध गरे त?
मेरो पदीय मर्यादाको दुरुपयोग गरियोसम्म भन्न सकेन।
कहिले भनेनन्। बरु निर्वाचन आयोगले राख्नु मिल्दैन भनेपछि बल्ल हटायो तिनीहरूले, तर उसले भनेन नि त। ऊ त तुम शरणम छ, खानपिन तिमीहरू दिएको छ। सबभन्दा कुरो एउटा इथिक्समा बस्ने मान्छे रवि बरु त्यसभन्दा धेरै राम्रो। रविले के हो, आफ्नो दाइलाई पार्टीमा आउनु दिएन, एउटा परिवारको मान्छे दुईजना पार्टीमा नआउने भन्ने निर्णय गर्यो उसले। राष्ट्रिय स्वतन्त्र पार्टी सिंहलाई धन्यवाद दिनुहोस्। त त्यही राष्ट्रिय स्वतन्त्र पार्टी फेरि कुलमानपट्टि लागेको छ। कुलमानले आफूले जुन अफिसमा काम गर्छ त्यसको ठेकापट्टा आफ्नै दाजुभाइलाई दिने काम जुन गरे, त्यो अरू ठेकापट्टा गर्ने छैन ठाउँहरू
उनलाई नजिकबाट चिनेका कतिपयले उनको नाम नपरे पनि उनका धेरैवटा हार्डवेयर पसलहरू छन् भनेर भनिदिन्छन्।
हो। त्यो त पसल त होइन, हार्डवेयर पसल भन्दा पनि त्यो बिजुलीको पसल भन्नु होइन, त्यो फरक फरक हो। हार्डवेयर पसल फेरि उसको फरक हो, त्यो मान्छेले गफै दिइहाल्छ
होइन भनेको अर्थ त्यहाँ प्राधिकरणमा गर्नुपर्ने उत्पादनका लगानीका कुराहरू छँदैछन् नि,
हो, लगानी त्यो त हो, त्यो छ। त्यो मैले तपाईँलाई एकपल्ट के भने म एकपल्ट चिरेबाबु महर्जनलाई मेयरलाई भेट्न इन्टरभ्यू लिन गएको थिएँ। अनि यो सबै तार बार जुन छ नि माथि बिजुलीको सबै त्यो त लथालिङ्ग छ नि त, अन्डरग्राउन्ड गर्नु पऱ्यो भन्दाखेरि उसले चाहिँ हो नि मैले त टेन्डरै गरेको थिएँ भन्नु उहाँले होइन, मेयरले ललितपुर महानगरपालिकाको, मैले टेन्डरै गरेको अनि बिट पनि गरेको थिएँ। उसले त्यो अब दिने बेलामा चाहिँ के गर्यो भने कुलमानले फोन गरेर के भनिदियो अरे, यिनीहरू योग्यता भएको होइन ठेकदारहरू, यिनीहरूले पैसा रुवाउँछ तपाईँलाई क्यान्सल गरिदिनु भनेर। अब त्यत्रो विद्वान मान्छेले भन्यो अनि भने क्यान्सल गरिदियो अरे।
प्राधिकरणको प्रमुखले भन्दैछ।
प्राधिकरणले भने यिनीहरू जसले त कममा हाल्यो नि यिनीहरूले पहिले काम गर्न सक्दैन, यिनीहरू नदिनु, यिनीहरू त्यत्तिकै लुटीलाई भुटी खाएको खालको हुन् भनेर उसले अब त्यसलाई भनिदिएपछि रोके। पछि कसले पायो त भन्दाखेरि उनकै दाजुभाइको ठेक्का पाएर फेरि भन्दा म दङ्ग परेँ, भा कस्तो चिप्लो हेर्नु त, मिठो कुरा गर्ने अनि झ्याप्प समात्ने
जसरी अहिले देश दुईवटा कित्तामा विभाजित भयो नि डाक्टर साहब, कुलमान भन्ने नामले,
भएकै छैन। कसले भन्छ? तपाईँहरूले सोसियल मिडियाले भएपछि लागेर हुन्छ।
किन आन्दोलन गरेकै छन्, प्राधिकरण घेरेकै छन्, सडकमा मान्छे छँदैछ, संसदको अवस्था देखेकै हुनुहुन्छ।
कसले? तपाईँ एउटा कुरा भन्नु त, सुन्नुहोस्, राजावादीले कुलमानको पक्षमा बोल्दछन्। कुलमान राजावादी हो कि गणतन्त्रवादी हो? त्यो किताब सुन्नु भन्नु त त्यो त के अरे ज्ञानी भन्ने मान्छे, ज्ञानबहादुर शाही होइन, ज्ञानबहादुर शाही कुलमानको लागि सती जान खोज्दैछन्। त्यो कुलमानले राष्ट्र संस्था ल्याउनुपर्छ भनेर कहिले बोलेको छ?
छैन।
कुलमान भनेको माओवादीको एटिएम भने त्यो ज्ञानबहादुर शाहीलाई थाहा छैन? माओवादीको भरमा परेर अथवा माओवादीको दबाबमा नेपाल सरकारलाई नसोधिकन गएर भारतसँग एग्रिमेन्ट गरेको छ। देशद्रोही काम हो कि होइन त्यो?
सरकारले त भनेको छ गलत गर्नुभयो।
त्यही त। अनि त्यो ज्ञानीलाई ज्ञान साहेब के भन्छन् त? के बुद्धि के भन्नु, अब खोइ अध्ययन छैन कि के छैन कि, अब एक जे मिडिया जसले दियो भने हामी चाहिँ के भन्छ, सत्य कुरा बोलिदिनुपर्छ। सरकारले भन्यो भने, मन्त्रीले भनेको त मैले पनि सुनेँ, मैले त्योभन्दा अगाडिदेखि भन्दै थिएँ क्या म। सरकारले त अस्ति भर्खर भन्यो, तपाईँसँग म तपाईँ 3 वर्ष अगाडिदेखि म तपाईँलाई देखाइदिन्छु मेरो भिडियो, मैले बोलेँ।
भारतसँग सोध्दै नसोधी सम्झौता, सरकारसँग छलफलै छैन, परामर्शै छैन।
त्यही त सरकारसँग स्वीकृति लिएर जानुपर्ने। यो त के भएको थियो त्यतिखेर भनेदेखि नि, नेपाल सरकारको प्रधानमन्त्री केपी ओलीलाई फुटेका आँखाले नदेख्ने भारतले, उसलाई बोलाउने नबोलाउने हेर्नुहोस् है तपाईँले। अनि प्रचण्ड मार्फतबाट त्यो सरकार हामी प्रचण्डलाई पनि मान्छौँ त भनेर प्रचण्ड मार्फतबाट तपाईँको चेला हो त्यसलाई पठाउनुहोस्।
हामीले प्रचण्डलाई मान्छौँ कि प्रचण्डले हामीले भनेको मान्छ भन्ने हो नि त।
त्यो त होइन, त्यसै भारतले चाहिँ प्रचण्ड मार्फत तिनलाई पठाएर प्रचण्ड दाहिना छँदैछ, प्रचण्डले मलाई जसरी बचाइहाल्छन् भनेर प्रचण्ड रक्षा कवच हो भन्ने भएर उनले प्रधानमन्त्रीलाई पनि नटेरेर, मन्त्रीलाई टेरेन टेरेन प्रधानमन्त्रीलाई पनि नटेरेर गएर त्यहाँ एग्रिमेन्ट गरे। त्यो त त्यसलाई राष्ट्रद्रोह भन्छन् क्या मान्छेले। तर यहाँ त राष्ट्रद्रोह होइन, त्यसैको पक्षमा मान्छेले जुइरहेछ भक्ति गान भयो।
भक्तिगान भइरहेछ
किनभने जातीय कुरा छ। एउटा राज्य मन्त्रीले के भन्छ, थर हेर्नुहोस् न, मैले तर राज्य मन्त्री चाहिँ उसको पक्षमा छ भने त्यसको थर हेर्नुहोस् न एकपल्ट भन्यो भने के अनि झसङ्ग हुनु तपाईँहरू, ए हो त थर त उसँग मिल्छ फेरि। त्यही भएर थर थरको कुरा, यहाँ त जातको कुरा छ नि त। काठमाडौँ उपत्यका भ्यालीको वरपर यहाँनिर मलाई लाग्छ कम्तीमा 10 लाख जनसङ्ख्या छ टोटलमा, यो भ्यालीको वरपर भ्यालीभित्र गएर उसको पक्षमा त्यो जात समुदायको उनीहरू त कहिले पनि कुलमानले त जेसै गरे पनि उनीहरूले मन पराउँछन् नि त।
उपत्यकामा होला,
मैले के कुलमानले लोड सेडिङ हटाएकै होइन पनि भन्दिनँ क्या, हटाउने 10 जना पात्रमध्ये ऊ एउटा हो, 10% उसको पनि योगदान छ। किनभनेदेखि मैले दुई ठाउँमा त उसको दुईवटा तपाईँलाई बताइदिन्छु, त्यो पनि बताइदिन्छु कुन ठाउँमा चाहिँ उसको योगदान छ भनेर म बताइदिन्छु।
भन्नुहोस् त।
एउटा त उसले मैले चाहिँ गएर रसुवा जाँदाखेरि त्यहाँ दुईवटा हाइड्रो पावरमा फसेको थिएँ, त्यहाँको इन्जिनियरहरू सोधेँ कुलमानले के गरे त के अरे लोड सेडिङ हटायो त भन्दाखेरि यो पहिले पहिले पानी जुन जान्थ्यो नि फोर्स एकै किसिमको सधैँ 24 घन्टा जान्थ्यो, तर कुलमानले के गरे पानी चाहिँ जब 6 बजे पछाडि साँझमा बिजुली चाहिन्छ नि त, त्यतिखेरको लागि दिउँसोभरि पानी स्टक गरेर राख्नुहोस् अनि 6 बजे पछाडि चाहिँ अलिक त्यो फोर्स बढाएर पठाइदिनुहोस् अनि बिजुली बढी उत्पादन हुन्छ अनि त्यसले खपत हुन्छ। एउटा टेक्निक त्यो भयो हेर्नुहोस् होइन, त्यो त राम्रो हो नि त।
राम्रो।
त्यसै लागि म राम्रै भनिरहेको छु त, कुलमानले त्यो दिमाग लगाइदिए। किन अहिले जति पनि हाइड्रो पावरहरू छ त्यो स्टोर गर्ने ठाउँ बनाएकै एक्स्ट्रा पानी स्टोर गर्ने ठाउँ बनाए, जतिखेर चाहिन्छ त्यो पानी त्यतिखेर खोल्ने बढी, नत्र कम पानी तिर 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 खोल्यो बढ्ने भयो।
उत्पादन बढ्ने भयो,
त्यसरी त्यो एउटा टेक्निक त्यो राम्रो हो हेर्नुहोस्। दोस्रो कुलमानले गरेको राम्रो कुरा के फेरि मान्छेले गर्छ भन्छ नि, दोस्रो के थियो भने त्यो जुन छ नि सब स्टेसन त्यहाँनिर ढल्केबर टु मुजफ्फरपुर, त्यो सब स्टेसन बनाउनु त पहिलेदेखि अरूले गरेको, मैले अघि मुकुन्दजीको नाउँ लिइहालेँ। तर तिनीहरूले गर्दै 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 जाँदा बिचमा के भने एउटा गाउँले त जुन जानुपर्छ नि लाइन, त्यो गाउँले जग्गै दिन मानेन, लट्ठी लिएर आउने, जुलुस लगाउने, दिनै नमान्ने होइन। नमानिसकेपछि के त्यहाँको काम लाग्यो भनेदेखि माओवादी काम लाग्यो।
त्यहाँ प्रयोग गर्ने।
माओवादीको त्यहाँको लोकल मान्छेहरूले अब कुलमान भनेछ त्यहाँ पैसा, अनि अब माथि माओवादीले चाहिँ हाम्रो सफल बनाउनुपर्छ भन्ने माओवादी त्यहाँनिर डाङडुङ गरेर त्यहाँ चाहिँ जबरजस्ती तिनीहरूलाई चाहिँ अब मुआब्जा लिने लिए तर दियो भनेपछि अनि मान्छेलाई दिने बनाए। कुलमानले गरेको होइन कि त्यो माओवादीको डरले त्यहाँनिर त्यो भयो,
यो कुलमानले माओवादी भन्ने हतियार प्रयोग गरे,
हतियार प्रयोग गरे। त्यो चाहिँ व्यवस्था राम्रो दुई ठाउँमा। अनि त्यस पछाडि जाने सुरु भयो, नत्र त्यो रोकेको रोके पनि हुनसक्थ्यो। अरू माओवादी बाहेकका अरू नजिकका मान्छे आएको भए त्यो गाउँमा त्यो छुटाउन सक्नेवाला थिएन। हेर्नुहोस् है अब त्यो त त्यसलाई पनि उसलाई धन्यवाद दिनुपर्छ नि त, त्यो पनि टेक्निक लगाए। तर त्यसको सुरुवात मैले भने नेपाल एकीकरण गर्दाखेरि बहादुर शाहले 22-24 राज्य जितेका, 24 राज्य होइन 22 राज्य बहादुर शाहले हो। तर बहादुर शाहले एकीकरण गरेर भने कहाँ भन्छ हामीहरू? तपाईँलाई अघि मैले सोधेँ कसले एकीकरण, तपाईँ पृथ्वीनारायण शाहले भन्नुभयो।
सुरुवात गर्दा त उनी नै हुन्,
तर तपाईँले बहादुर शाह त्यहाँ चाहिँ बहादुर शाह नभन्ने, यहाँ चाहिँ कुलमान भन्नै मिल्यो त, तपाईँले कुलमान पनि हो भन्नु पऱ्यो, तर कुलमानभन्दा पहिले सुरुवात गर्ने अर्कै थियो भन्नु पऱ्यो क्या त्यो। अनि भारत पनि भन्नु पऱ्यो, केपी ओली पनि भन्नु पऱ्यो। म फेरि देउबा भन्दिनँ फेरि के, किन त्यही त अनि केपी ओली थिए, नत्र म देउबा भनिहाल्थेँ नि होइन।
देउवा थिएनन् तत्कालीन अवस्थामा।
मैले किन केपी ओली भन्छु भने केपी ओली त्यतिखेर जसले गर त्यसलाई त भनिदिनु पऱ्यो नि हामीले।
हो, जसले गर्यो त्यसलाई नभनेर उसलाई चाहिँ भित्तामा पुऱ्याउनु गऱ्यो, यसले गर्यो भनेर ठग्दै क्या ठगहरू हो।
सायद त्यसैको आक्रोश होला। अहिले ओलीले जसरी पोखिरहेको छन् नि संसदमा जवाफ दिनु पर्यो, के का जवाफ चाहियो?
त्यो रिस उठ्छ नि त उसलाई त,
जवाफ भनेको यही हो, एउटा कर्मचारी निकालियो, अर्को नियुक्ति गरियो, त्यही हो।
भइसक्यो त। जब टिकटक स्टाइल जवाफ त्यही त हो नि। अहिले जब अहिले क्याम्पस जहाँ छ भने मान्छे सानो सानो क्वेसन सोध्छ क्या, टिकटक स्टाइलको एन्सर लेख्नुपर्छ भन्छ। त्यही त्यो टिकटकै एन्सर भइहाल्यो नि त। कति राम्रो टिकटकै एन्सर थियो, किन लामो व्याख्या गरेर सभामुखज्यू अनि यस्तो रे उसो सम्बोधन गरियो भन्ने कुरा थोरै छ नि त। पत्रकारिताको भाषामा के हुन्छ, सानो निचोडेर मूल कुरा होइन, हटाइयो अर्को राखियो, सक्यो त, आउँछ भने त होइन।
लिडले समाचारको भाव आउनुपर्छ भने जस्तो
उसले भनिदिइसके। अब त्यहाँ गएर बोले के भन् त भन्दाखेरि त्यहाँ गएर बोले भने त नि मलाई लाग्छ त्यो कुलमानको 100वटा कमजोरी निकालिदिन्छन् तिनले। फेरि
रोस्टरमा गएर उभियो भने फेरिस्त तथ्यसहित।
रोस्टरमा उभियो भने 100वटा कमजोरी निकालिदिन्छन्, फेरि यस्तो निकालिदिन्छन्। तर संसदै नचले पनि मतलब भएन, उसले किन जान्छन् बोल्नलाई, किन जानु पर्यो? संसद भङ्ग गर्न खोजिरहेछन्, ह्याट्रिक गर्न पाइन्छ भने किन त जानु पर्यो बेकारमा? त्यसो भएपछि आज त्यतिकै बाहिर कराएर के
डाक्टर साहब, तपाईँले अघि नै ज्ञानेन्द्र साईको प्रसङ्ग जोडिहाल्नुभयो। सायद ज्ञानेन्द्र साईहरू राप्रपाका नेता कार्यकर्ताहरू भनौँ या राज संस्था समर्थक भनौँ, उनीहरूले कुलमानलाई बोक्दाखेरि 2-4 हजार भए पनि हाम्रो प्रदर्शनमा सङ्ख्या बढ्छ कि भनेर त्यो कुलमान भन्ने हतियार प्रयोग गरेका हुन् कि
त्यो थाहा छैन, त्यो बेकुबी हो। कुलमानको कुल भए सोधेको पनि त्यो मलाई मतलब भएन, किनभने उनलाई एउटा कुरा धन्यवाद के दिन्छु भने संसदभित्र राजाको इस्यु छिराउने मान्छे त्यो मान्छे हो है।
लाग्दैन तपाईँलाई? उनीहरू यही सोच्दैछन्,
फेरि यस मामलामा चाहिँ उसलाई धन्यवाद दिनु, संसदभित्र राजाको इस्यु छिराउने मान्छे उनी हुन्। तर अहिले उनीहरूले त्यो कुलमानलाई सपोर्ट गरेर त्यहाँबाट पाउँछु भनेपछि केही झर्नेवाला, झिल्ली झर्नेवाला छैन। कुलमानका समर्थकहरूले तपाईँलाई यी भनेर देखाइदिन्छ राजालाई, हेर्नुहोस् है तपाईँलाई बताइदिन्छु। त्यो त गणतन्त्रवादी हो, त्यो त मैले भने रगतमा उनको माओवादीको रगत प्रवेश गरेको छ र उनी माओवादीको एटिएम, माओवादीले त उसलाई एटिएम भनेपछि मैले एक किसिमले भन्ने हो भने मान्छेले अपहरण गरेर लान्छ नि।
उनी प्रचण्ड पथमा छन्।
कुलमानलाई साँच्चीकै एउटा जनजातिको छोरा ट्यालेन्ट यसो हेर्ने हो भने त्यस्तो उनको सोझोपनलाई माओवादीले अपहरण गरेर आफू अनुसार युज गर्दैछ एकदम। कुन दिन उनले आफ्नो बायोग्राफी लेख्यो भने कुल
त्यसो भए भन्नुहोस् न त, प्रचण्डले कुलमानको दुरुपयोग गर्दैछन्।
दुरुपयोग गर्यो होइन, अपहरण गरेर यो काम गर्न बाध्य हो। अब अपहरण गरेपछि के हुन्छ, मान्छेले दास बनायो, दास बनायो।
प्रचण्डले कुलमानलाई अपहरण गरे,
पहिले पहिले के हुन्थ्यो, दास प्रथा हुन्थ्यो नि, युद्धमा हारेका मान्छेलाई लगेर दास बनाउँथ्यो नि मान्छेले, नोकर बनाउँथे। प्रचण्डले, सिङ्गो माओवादीले उनलाई दुहुना गाई बनाएका छन्, एटिएम बनाएको छ। त्यति मात्रै होइन, उनलाई आफ्नो अनुकूलको काम गर्न दबाब दिएर सरकारसँग पाखाजोरी खोज्न लगाएका छन्। प्यारालाइज सरकार हामीले चलाएको छौँ विद्युत प्राधिकरणभित्र भन्ने उसले देखाउन खोजेका छन्, जसको कारणले मैले तपाईँ उनले साँडे प्रवृत्ति जुन देखाउँदैछन् नि, त्यो भएकोले मेरो घरमा हामीले हालेको एक महिना भइसक्यो निवेदन हालेको, अहिलेसम्म हेर्न सोध्न कोही आएको छैन मान्छेहरू। विद्युत प्राधिकरण हो नि त्यतिखेर त आएनन्, किनभनेदेखि एउटाको अनुहार राम्रो देखाए जे पनि भ्रष्टाचार गर्न पाइन्छ भनेको छ क्या, जे पनि गर्न पाइन्छ भनेको कर्मचारीहरू नै सन्की भइसक्यो त्यहाँको। अब त्यो तपाईँले यो हेर्दाखेरि के देखिन्छ भनेदेखि मैले अस्ति पनि भने 1500-1600 उठ्थ्यो, एकैचोटि 8000 उठ्थ्यो। निवेदन पहिले भने भिडियो खिचेर ल्याउनुहोस् भनेछन्, परिवार गए होइन, अनि पछि होइन भिडियो उनले हेर्दै हेरेन अरे, लिएर गइसकेपछि अब निवेदन लिएर आउनुहोस् भने भिडियो हेर्दै हेरेन अरे क्या।
भिडियो खिचेर देखाइदिनु पनि भयो।
त्यो चाहिँ मलाई रिस उठ्यो क्या साथी भन्दाखेरि,
पहिला भिडियो खिचेर ल्याउनुहोस् भने
भिडियो खिचेर ल्याउनुहोस् के भएको छ हेर्छु अनि म भन्छु भनेर पछि भिडियो लिएर गएपछि होइन यो भिडियो चाहिएन, फुर्सद छैन हेर्ने अरे क्या फेरि, अनि फेरि निवेदन लिएर आउनुहोस् भनेर। अब महिला भनेर हेपेको नि त गयो त्यहाँनिर। तर के भने हामीले त बोलिरहेको छौँ तिमीहरू यस्ता छ कर्मचारी पालेको, अनि त्यसले व्यवस्थापन राम्रो गर अरे फेरि हेर्नुहोस् है, व्यवस्थापन राम्रो, भारतले बिजुली दिन्छ अनि लोड सेडिङ हट्छ, उसले व्यवस्थापन राम्रो गरेर भने हामीले जय जयकार मनाइदिनु पर्ने। अन्तर्राष्ट्रिय स्थिति बुझ्नु पऱ्यो नि, एग्रिमेन्ट कसरी हुन्छ, भारतसँग बिजुली लिँदाखेरि कसले एग्रिमेन्ट गर्छ त भन्ने कुरा नबुझ्ने मान्छेहरूले उसको प्रशंसा गर्ने हो क्या।
कतिपयले एउटै रटान लगाइरहेछन्, जस्तो प्राधिकरणमा पहिला पनि थिए प्रमुखहरू, पछि पनि आउलान्, कुलमानकै पालामा चाहिँ किन लोड सेडिङको अन्त्य भयो त?
हो सुरुवात के अरे कुल
अनि उनीहरू एउटै रटान लाएर सोध्छन्, कुलमान थियो कि थिएन त्यति बेला, कुलमान थियो कि थिएन त्यति बेला, थियो त भन्नै पर्यो।
होइन, त्यो सुन्नु न, त्यो पनि होइन, के अरे भन्छ केपी ओलीले भन्छ नि त, बिजुली बोकेर आएको थियो त्यसले, अनि ल्याएर टक्क जोडिदियो अनिखेर ल्यायो, त्यो त होइन नि। तपाईँले यदि त्यो के अरे छ नि हाम्रो ढल्केबर मुजफ्फरपुर स्टेसन त्यो जुन सब लाइन नबनेको भए कुलमान त होइन, प्रचण्ड आफै त्यहाँको डाइरेक्ट भयो भने हुन सक्ने थिएन।
हेर्नुहोस् है, त्यसको सुरुवात कुलमान त त्यहाँनिर उता चिलिमेमा हुँदै बनाउनु सुरु गरे। कुलमान त्यहाँ चिलिमेमा थियो, उता चिलिम सल्काइरहेको थियो उतातिर होइन, चिलिमेमा थियो।
उनी चिलीमा थिए,
अब त्यहाँ 1000 जति कम्तीमा कर्मचारीहरूलाई चिलिमेमा उसले माओवादीको दुईवटा जिल्लाको माओवादी कार्यकर्ताहरूलाई आयो महिनामा आयो हाजिर गरेर भोलि अनि खटा पैसा दिने गर्थ्यो तिनले। त्यहाँको ब्रह्मलुट भिन्दै छ त्यो कहानी। अब कति भन्नु, कति खान्छन् खाउन्, युवाले खायो, बेरोजगारले खायो, जनताले नेपाली खायो, यी भारतीय आएर खाएको छैन नि भन्ने भएर म त्यसमा चुप छु है। तर त्यो ढल्केबरको हाइटेन्सन लाइन जुन के अरे ऊ बनाए सब स्टेसन बनाउँदा त्यो चाहिँ फेरि उनीभन्दा अगाडिको टिमले बनाउन सुरु गर्यो, उनको पालोमा आएर फिनिस भयो। हेर्नुहोस् है, अब त त्यसो भए तपाईँले कसको पालामा फिनिस भयो नेपालको के अरे एकीकरण भन्दाखेरि त पृथ्वीनारायण शाहको पालामा भएको थिएन, अर्को पालामा।
त्यो त स्वाभाविक हो।
तर हामी पनि एकीकरण कसले?
सबैभन्दा धेरै राज्य एकीकरण गर्ने बहादुर शाह त कहाँ छन्?
बहादुर शाह। तर हामी के भन्छौँ, नेपाल एकीकरण कसले गर्यो? पृथ्वीनारायण शाहले गर्यो भन्छौँ नि त्यही। तर यो चाहिँ किन माओवादीले के गलत ढङ्गले प्रचार गरेर मान्छेलाई बेवकुफ बनाएको छ, सरकारले पनि उसले गरेको कमजोरीहरू त्यति प्रचार गर्दैन क्या, सरकारले पनि किन गर्ने भन्ने भयो। नत्र उसको कमजोरीहरू प्रचार गरिदिने हो भने, साँच्चै भन्नु भने चाहिँ अदालत निष्पक्ष भइदिने हो भने र सरकारले साँच्चीकै मुद्दा हाल्ने हो भने कुलमान पनि जेल पर्छन्।
स्थिति यो छ।
नेपाल कानुन दैवले जानु भने त अब रवि बिचरा फसे, हिरासतमा बस्नु पऱ्यो नि त, जेल पर्छ भने मान्छेले भन्ने आकलन गर्दैछन्। मुसे के अरे भिजेको मुसा जस्तो भएर न्याउ न्याउ गरेर हिँड्नुपर्ने स्थिति भएको छ। अब कहिलेकाहीँ यसो जुरुक्क उठ्छन्, होइन फेरि लचक्क पर्छन्, हेर्नु के बोल्नु कता बोल्नु अल्मलिरहेको छन् होइन, उनीहरू देख्नु भएको छ। यो सबै के हुन्छ भने नेपालको कानुन दैवले जानु भएरै हो क्या। अरब अरब हानिदिने मान्छेले करोड 70 करोड हान्ने मान्छेले 6 अरब हान्ने भन्छन्, लु गर गर भन्छ, पच्छ। यहाँ त्यो गोकुल बास्कोटा गफाडीको हेर्नु त पचेको छ नि त। अनि हामीले के भन्यो त, हामीले के भन्यो, यसो हेऱ्यो बिचरा अदालतले पनि माया लाग्छ।
स्थिति फेरि कस्तो छ भने डाक्टर साहब, अब केपी ओलीले गरेका केही राम्रा कुरा पनि गरियो, केपी ओलीलाई लिएर गएर फेरि अब केपी ओलीको विपक्षमै नारा लाउँछन् मान्छेहरू, ती खटिएका मान्छे हुन्, खटाएका मान्छे हुन् या साँच्चीकै त्यो ओलीप्रतिको आक्रोश हो के हो? केपी ओली मुर्दाबाद भन्ने नारा त फेरि लाएकै छन्।
अब तपाईँ त्यो
अब यतातिर बालेनसँग जुध्यो ओली भन्ने अर्को छ,
सुन्नुहोस् तपाईँलाई अब यसमा तपाईँले भन्नेको मतलब किन यति विरोध गर्छन् त भन्ने हो। तपाईँले गान्धीलाई त गोली नै हानेर मारे, महात्मा गान्धीलाई गोली हानेरै मारे, होइन होइन त, हिन्दूवादीले मारेको हो नि त। तर बापु भनेर अहिले पनि त्यो नाम कमाइरहेको छ नि त। भने कुनै पनि मान्छे 32 लक्षणले युक्त हुँदैन। म पनि छुइनँ, तपाईँ पनि हुनुहुन्न। गान्धी पनि थिएनन्। गान्धीको एउटा कुनै कमजोरी थियो, त्यो कमजोरीमा उनीहरूले हाने, रिस उठ्यो गोली हाने मारे। केपी ओली पनि त्यस्तै हो। हेर्नुहोस्, केपी ओलीले राष्ट्रियताको मामलामा कहिले महाकाली बेचेको आरोप त लाग्छ, तर केपी ओलीले एक्लै बेचेको होइन त, अरू पनि थियो संसदमा त होइन। तर उसले त्यति लिडिङ गरे, यताउता गरे भन्ने छ, ठिक छ, एउटा कुरा त्यो भयो। अर्को के हुन्छ भने तपाईँले हेर्नुभयो भने केपी ओलीले सत्यमेव जयते कि सिंहमेव जयते भनेर देखाइदिन्छु भनेर भने, अहिले पनि भारतलाई देखाइदिन्छु भनेर भन्दैछन्, के के भन्दैछन् उनले। भनेपछि के भयो भने बरु 6 महिना नाकाबन्दी खप्यो तर झुकेनन्। यो सबै कुराले गर्दाखेरि राष्ट्रियताको मामलामा, देशभक्तको मामलामा चाहिँ अलिकति उनको त पोजिटिभ पोइन्ट छ, जसले गर्दा एक दुईवटा कमजोरीहरू, जस्तो तपाईँले के नो not eigen र एनएफ is enough भन्ने जुन आन्दोलन थियो त्यो त केपी ओलीमाथि टार्गेट थियो नि इनफ is इनफको। तर केपीले यसरी गरिदिए, त्यो आन्दोलनले के गर्दा थाहा छ, केपी ओलीलाई साइलेन्ट ठोकेर आन्दोलन स्थगित भयो। कसरी? जुन दिन चुच्चे नक्सा पास गर्ने थियो त्यही दिन उनीहरूले आन्दोलनको घोषणा गरे माइती घरमा। चुच्चे नक्सा पास हुने भए ट्याक्क जति पास हुन्थ्यो त्यतिखेर आन्दोलन लाइनले बसेर राष्ट्रिय गान गाएर अनि यो सरकारलाई धन्यवाद दिँदै साइलेन्ट ठोक्दै यतिखेर कार्यक्रम विसर्जन भयो। विसर्जन भएको भयो त्यो कहाँ गयो त? नो not eigen होइन, इनफ is इनफ भन्नेहरू कहाँ गए, कहाँ भन्ने हरायो।
no not again भन्नेहरू संसदमै छन्, इनफ is enough भन्नेहरू हराए।
त्यो राष्ट्रियताको कुरा नक्साले गर्दा उ खायो भने एउटा राष्ट्रवादी कुरा गरेपछि 10वटा भ्रष्टाचार गर्न छुट भयो, एउटा राष्ट्रवादी कुरा गरेपछि 10वटा भ्रष्टाचार गर्न छुट दिन्छ नेपालीहरू, त्यो त होइन नि। संस्थागत भ्रष्टाचार सुरुवात कसले गर्यो भन्दा केपी ओलीले गर्यो भन्दा म त पछाडि हट्दैन। फेरि आफ्ना पक्षलाई बचाउने कसलाई कसलाई बचाए, त्यो अधिकारीलाई बचाए, त्यो विराटनगरको एउटा हेर्नुहोस् है, तपाईँ देख्छ के लीलावल्लभ अधिकारी भन्नेलाई, यता कसलाई बचाए, गोकुल बासुलाई बचाए, अरू कसलाई बचाए, अर्को बसन्तलाई बचाए, बचाएको दर्जन लिस्ट छ यहाँ। मदन भण्डारी मार्न सहयोग गर्नेहरूलाई कारवाही गर्न सकेनन्, बचाएकै हो नि त भने त। आफू कतिपल्ट प्रधानमन्त्री भइसक्यो, लगभग 2/3 यति तिनीहरूको थियो, दुईवटा पार्टी कम्युनिस्ट एकमा हुँदाखेरि त प्रचण्डसँग, तर तिनीहरूले त्यतिखेर दरबार हत्याकाण्डको खोजै खोजेनन्। अब अहिले चाहिँ यसले गरेको होइन, उसले गरेको गफ दिएर हुन्छ। आफू पावरमा हुँदाखेरि आयोग गठन गरेर गर्नु नि, आफै कविताको शैलीमा भनिदिने।
तपाईँलाई कविता वाचन गर्न बोलाएको त्यहाँ राखे प्रधानमन्त्री भएर कविता वाचन गर्ने त हाम्रो छ नि, कसले लेखेको अरे राष्ट्रिय गीत राष्ट्रिय गान व्याकुलमा छँदैन लेख्ने मान्छेहरू।
व्याकुल माइल
अब तपाईँ पनि कविता भन्न थाल्नुभयो भने अनि विकासको काम चाहिँ कसले गर्छ त? टावर बनाइदिएको सबै टावर थाहा छ म तपाईँलाई स्थानीय सरकारको उसमा उनीहरूले के अरे पार्टीगत रूपमा निर्देशन जारी गरेर एमाले सकभर एउटा टावर बनाउने, टावर बनाउँदा 20% चाहिँ त्यसको पार्टीलाई चन्दा ल्याउने, तपाईँसँग ठेकेदारले दिँदैन भनेदेखि हाम्रो ठेकेदार छ बनाइदिने भनेर थर्काएछ। मलाई एउटा मेयरले भन्दै थिए, हामीले यसरी थर्काएर बनाउनु लाग्यो कि नबनाउनु भन्दा भन्दा त्यहाँ 20% दिनु पऱ्यो, अब कहाँबाट एउटा उपाय गर्नु पऱ्यो नि। माओवादीले, म खोटाङ गएको थिएँ हेर्नुहोस् त्यो जनयुद्धको बेलामा, माओवादीले के गरेको थियो भनेदेखि प्रत्येक गाउँ सचिवसँग, पहिले सचिव मात्रै हुन्थ्यो के अरे उता सबै चुनावै भएको थिएन, सचिवलाई चिठी पठाएर 50,000 चन्दा ल्याऊ भनेपछि हजुर 50,000 कहाँबाट दिने भन्दाखेरि त्यो त्यहाँदेखि त्यहाँदेखि गोरेटो बाटो बनाउने भनेर 50,000को एस्टिमेट बनाऊ, अनि बाटो हामी गाउँलेलाई आह्वान गरेर बनाइदिइहाल्छ नि, त्यो पैसा चाहिँ बिल भरेर बनाए हामीलाई पैसा ल्याउनु भनेर। अनि सबै ठाउँ त्यही गरेछन् के। त्यहाँ त एउटा चाहिँ मैले नमुना थाहा पाएँ सचिव चिनेको भएकोले, तर देशभरि नै गोरेटो बाटो बनाउनुपर्छ कि के बनाउनुपर्छ कि खाल्टो पुर्नुपर्छ कि के गर्नुपर्छ कि 50,000को बिल बनाऊ, त्यो गाउँको मान्छेले फ्रीमा गरिदिने भए त्यो पैसा चाहिँ कसलाई देऊ? माओवादीलाई देऊ चन्दा।
चन्दा,
ठ्याक्कै त्यही गरेर कमाएका छन् सरकारमा बस्नेहरूले यहाँ अहिले। त्यस्तै हो त, सरकार नहुँदा त उसले कमाए, झन् त्यो सरकारै भइसक्यो के गरेर ल माओवादीले ल भन्नु त, के गरेर जहाँ जहाँ पैसा छ नि त्यहाँ आँखा हान्यो, क्यासिनो समेत छोडेन माओवादीले, लास्टमा सुनमा पनि छोडेन, सुन तस्करीमा रक्त चन्दन पनि सकेन।
त्यही भएर त सुनको माओवादी बन्यो भनेर भन्छ नि अहिले।
हो सुनवाद भन्छन्, त्यही भएर भनेदेखि नै कहाँ पैसा छ त भनेपछि उनीहरू त वाद ल्याउन खोजेको रहेछ क्या, वाद ल्याउनु होइन, उनीहरू त के रहेछ भनेदेखि आर्थिक उन्नतिको लागि राजनीति गरेको रहेछ। अरू ठाउँमा अल्छी अलिकति धेरै व्यापार गऱ्यो भने त्यो रिक्स हुन्छ, घाटा नाफा के हो भने थाहा छैन। तर हेर्नुहोस् त कोरोनाको बेलामा मास्क किन्दाखेरिको दोबर 5 दोबर मूल्य हालेर त्यो कत्रो काण्ड भएको छ नि त, भने निर्दयी होइन त तिनीहरू, पापी होइन भन्नु त। मान्छे कोरोनाले मरिरहेको छ त्यसमा पनि कमिसन खाइदिएका छन्। योभन्दा
30 रुपियाँको मास्कलाई 300 हालेर किन्नुपर्ने स्थिति
हद योभन्दा हद पराकाष्ठा के हुन्छ? अनि यी नेतालाई अझै पनि हामीले नेताजी नमस्कार भनेर भन्नुपर्ने, यस्ता नेतालाई टुडी खेलमा त्यो पोलिग्राफ टेस्ट ल्याउँदै भ्रष्टाचार गरेको हो कि होइन भन्दै त्यसलाई झ्याप्पा हान्ने एउटा मेसिन, कम्प्युटरवाला मेसिन के गालामा चढाममा ठग्ने बित्तिकै उसले गालामा ड्याममा दिने खालको मेसिन हुनुपर्छ। जनताले पनि लागेको छ यसले ठगेछ कि मेसिनले ढाँट्दैन, यो नेता ठगेछ भन्छन्, ती झापड खाने सबैलाई हरायो, चुनाव हराइदिन्छन्। जनताले किन बुझ्छ ए झापड खाएको है यसले ढाँट्दो रहेछ भने त्यसलाई भोट दिँदैन। जो झापड नखाइकन त्यहाँ निक्लिन्छन् त्यसलाई ए ठिक रहेछ भन्यो भने, किन सबै जनता फेरि सबै नेताहरू त्यसो छैनन् के, कोही नेताहरू देश विकासको लागि देशभक्त भएर राष्ट्रभक्त भएर पनि काम गरेर सबैलाई हामी एउटै ड्याङमा हाल्नु हुँदैन होइन। तपाईँले हेर्नु भने नारायणमान विद्युतको नाम म जहिले पनि लिन्छु, तिनलाई हेर्नुहोस् त उनको नमुना कस्तो सानै भए पनि तर उनले राम्रो गरिरहेछन्। मोहन वैद्य सांसद पद छोडेर बसे, बहुलवाद भएन भनेर थाहा छ नि तपाईँलाई, बहुलवाद राख्नु हुँदैन भन्दाखेरि त्यो भयो।
एकदमै।
अब यस्ता मान्छेहरूलाई आफ्नो सिद्धान्तमा अडिग भएर बस्नेलाई पनि हामी सम्मान गर्नुपर्छ क्या। त्यो सिद्धान्त तपाईँलाई मन नपरोस् तर कम्तीमा एउटा इमेज राखेर त बसेछ, एउटा ब्रान्ड बनाएर बसेछ भन्ने कुरा गरेर त्यो म सबैले के भन्छ, यो त कम्युनिस्टको विरोधी होइन नि, कम्युनिस्ट विरोधी हुने भए नारायणमान विद्युतलाई मोहन वैद्यलाई म किन सपोर्ट गर्थेँ, साहना प्रधानलाई, अष्टलक्ष्मी शाक्यलाई।
यस्तो हो नि त डाक्टर साहब, फेरि तपाईँले भने जस्तो हो भने त, तपाईँले भने जस्तो हो भने त यो देशमा सङ्घीयता चाहिँदैन भन्ने लगभग लगभग संसदमा उभिएका दल र नेताहरूको सङ्ख्या हेर्ने हो भने आधा पुग्छ सङ्घीयता गलत भयो भन्ने। तर त्यही चित्रबहादुर केसीले संसदमा सङ्घीयता घाँडो हुन्छ, सङ्घीयता घाँडो हुन्छ भनेर सङ्घीयता आउनु अगाडि भन्दाखेरि चित्रबहादुर केसीलाई नपत्याउने हो सिस्टम। मैले यो चाहिँ डाक्टर साहबले सम्झाएँ मात्रै, तरिका, नेपालको शैली, राजनीतिको शैली,
त्यसमा यस्तो थियो क्या, सुन्नु, त्यसमा के थियो भनेदेखि नि कि उसले चाहिँ सैद्धान्तिक कुरा गरे राम्रो हुँदैन घाँडो हुन्छ भनेर, तर अरू पार्टीको लागि के भने कति पैसा आउँछ त्यहाँ, ए पैसा थुप्रो आउने रहेछ भन्ने भयो। संविधान पनि उसैले बनाइदिन्छ अरे, भत्ता पनि दिन्छ अरे, एउटा घरै बन्छ भने आओस् जेसुकै आओस्, आफ्नो काठमाडौँ एउटा घर छैन, घर भए पुगिहाल्यो नि भनेर त्यस्ता मान्छेहरूले त्यहाँनिर त्यस मानेको हो क्या। 600 अरब खर्च गरेर नेपालको संविधान बनेछ, 600 अरब। त्यही भएर त डोनाल्ड ट्रम्पले त्यो नि अहिले पैसा त सबै चोरहरू रहेछन् भनेर रोकिदियो त, फ्रडहरू भन्दैन। त्यसो गर्दा तिमी के देख्नुहुन्छ भनेदेखि 600 अर्ब गरेर मलाई त फ्रीमै एक महिना यस्तो काममा राखेर एक महिना म त्यो संविधान तयार गरिदिन्थेँ। एक महिना मलाई भनिदिएको भए एक महिनामा त संविधान म तयार गर्थेँ। हाम्रो डाक्टर विपिन अधिकारीले संविधानको नमुनै दियो, त्योभन्दा राम्रो
संविधानविद नै हो।
संविधानको नमुनै बनाउनु छ उहाँले, संविधानको नमुनै बनाउनु भएको छ। तर यहाँ के छ भनेदेखि म त सुभाष के अरे त्यो यस गई भन्ने थियो नि आएको संविधान होइन, यस गई भन्ने थियो, यस गई भन्ने सुभाष गई त उता भयो, यस गई भन्ने संविधानविद केन्याको संविधान बनाएको मान्छेले यहाँ ल्याएको थियो क्या।
सुभाष गई।
उहाँसँग म धेरै पटक हिँडेको छु, उहाँसँग म धेरै पटक उहाँको श्रीमती पनि जिल कटरेज भन्ने प्रोफेसर हुनुहुन्थ्यो, उहाँ पनि आउनुभएको थियो। उहाँको संविधान बनायो केन्याको, अनि यहाँ पनि बनाउनु पर्छ, उसै उसै द्वन्द्व भएको ठाउँ भएकोले यहाँ बोलाएर ल्याए। तर त्यो चारैतिर प्रक्रिया पुरा गर्दा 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 600 अरब खर्च हो। मलाई त 600 मात्रै दिएको पनि म बनाइदिन्थेँ।
डाक्टर साहब केपी ओलीमा फर्क्यौँ। केपी ओलीलाई थाहा छैन होला मैले यो काम गर्दाखेरि आलोचित हुन्छु, यो कुलमान प्रकरण 4 महिनालाई छोडिदिउँ, बालेनसँग नजुधौँ, अर्का साम्पाङलाई यो गाग्री लिएर सिंहदरबारमै छिर्न दिउँ, के समस्या भयो र जनप्रतिनिधि न हो भन्ने कुरा केपी ओलीलाई थाहा छैन होला। यो काम गर्दा म आलोचित हुन्छु, यो काम गर्दाखेरि मेरो प्रशंसा हुन्छ, तारिफ हुन्छ भन्ने केपी ओलीलाई थाहा छैन।
त्यो त तपाईँले त त्यो त नामर्द पाल, नामर्द भन्छ नि, सुन्नु तपाईँ, सुन्नु एउटा कुरा भन्छु, तपाईँले नामर्दले चाहिँ सहेर बस्छ क्या, नामर्द त होइन नि त।
जस्तो अहिले स्थिति आयो यो काठमाडौँ टावरमा गएर
भने मतलब के भन्यो भने आफूलाई बोलाएकै छैन इन्डियाले, जब त्यो एउटा कर्मचारी चाहिँ हामीलाई नसोधी गरेर साइन गरी आउँछ, त्यो इगो भयो कि भयो भन्नुहोस् त, त्यो मिल्छ त भने उसलाई चाहिँ बोलाएकै छैन इन्डियाले, कर्मचारी गएर चाहिँ साइन गरेर आउँछ भनेपछि त्यो पनि नभनिकन।
भयो,
अनि त्यो त्यति भएको मान्छेले म त उहिले हटाउनु पर्छ, ढिलो भयो भनेको मैले त। जुन दिन त्यो गरेर आयो भोलिपल्ट यहाँबाट किक आउट गरिदियो, केही हुँदैन थियो, म त जेलमा हालिदिन्थेँ। म भएको त राष्ट्रद्रोही काम गरेस् भनेर जेलमा हालिदिन्थेँ। राम्रो काम भयो भने त्यो राम्रै काम होला, तर त्यो काम गर्नु हुँदैन क्या।
राज्यसँग सहमति नगरिकन, राज्यलाई जानकारी नगराइकन त भएन।
राज्यको सिस्टममा बस्नु मान्छे कहीँ हुन्छ? सिस्टममा त बस्नु पऱ्यो नि त। म चाहिँ प्रधानमन्त्री भएको भए त्यतिखेर खुरुक्क ल्याएर कि त माफी माग, गल्ती गरेँ भनेर भन्थेँ। उसले त अब के गर्छ, मागेको रिपोर्ट पनि समयमा नबुझाइ 0 नम्बर आयो। देखि सुन्नुभयो त, मैले भन्दै थिएँ नि तपाईँलाई, 0 नम्बर उसले हालिदिएको भने उसले त पठाउँदै पठायो भने त के गर्छ त 0 नम्बर आफूले पठाउनु पऱ्यो नि टाइममा पठाउने। उसले चाहिँ मलाई मेरो छँदैछ माओवादी, केही गरेन हामी छौँ, आगो लगाइदिन्छु सिंहदरबारमा भनेर त बालेनले भने जस्तो माओवादीले फुर्कायो होलान्, त्यही माओवादीको कट्की लागेपछि उसलाई लगाए, अनि त्यो भएपछि फुरुक्क पऱ्यो। अब अहिले पनि त्यो फुर्क पऱ्यो, त्यो यताउताको सडक आन्दोलन मान्छेले गरिरहेछन्, केही हुँदैन सडक आन्दोलन गर्दा।
यो बालेन भर्सेस ओलीको के देख्नुहुन्छ? यो काठमाडौँ टावरले निम्त्याउने
अदालतमा मुद्दा गइसकेपछि किन जुलुस लाउनु पऱ्यो यहाँ?
लाउँदैछन्,
त्यही त किन लाउनु पर्ने, बेकार त किन फुर्सद छ मान्छे, कुरौटीहरूको देश हो यो, हामीले फुर्सद छैन। हेर्नुहोस्, हामी तपाईँलाई यहाँ म पढ्दै देखेँ, म पढ्दै थिएँ किताब, एउटा आर्टिकल लेख्नुपर्छ, किताब 3 4 5 वटा लेखेँ। यो फोकटिया कुरामा लागेर बसेर मान्छेहरूलाई, किनभनेदेखि त्यहाँ के छ, त्यो अर्को निकोलस भन्नेले अस्ति देखिहाल्नुभयो, त्यहाँ जुलुस लगाएको छ रहेछ, कति पैसा दिए पचाए, पछि त्यो निकोलस त्यो उसँग बसेको त्यहाँ जुलुसमा जो जो देखिन्थेन अगाडि गरेर कराउने, त्यही त त्यही ग्रुपसँग त्यो उसले बसेको फोटो हालेर एउटा देखाइदियो के।
अहिले पनि तिनै छन् बाटामा सुत्नेहरू।
अनि मैले भने हरे राम के कुलमान, त्यो त निकोलस भने त त्यस्तै मान्छे हो, काम छैन, घरि गाली गर्छ घरि के गर्छ, उसको ऊ भयो त। अब बिचरा कुलमानलाई त हामी श्रद्धा गर्छौँ नि त, किन मैले के भने कुलमानले लोड सेडिङ हटाएको होइन भन्दैन के, कुलमानको पनि त्यसमा 10% योगदान चाहिँ छ, अरूको पनि तर योगदान छ, त्यो पनि तपाईँले बोल्नु पऱ्यो जनताले, खालि कुलमान कुलमान भनेर भएन भन्ने मेरो तर्क न हो। मेरो तर्कमा तपाईँ सहमत हुनुहुन्छ हुनुहुन्न ल भन्नुहोस् त? सबैलाई सबै दिनुपर्छ नि, टिमलाई दिनुपर्छ, हो त्यही सबैले जस पाउनु पर्ने हो।
एकदमै एकदमै राम्रो गर्नेहरू सबैले जस पाउनु पर्यो।
यहाँ त एउटा माओवादीले माओवादीलाई जस दिने, उसले उसलाई दिने, अनि मैले गरेको भन्ने, अनि नराम्रो काम चाहिँ हामीले गरेको होइन भन्ने। फेरि अब कुलमानले जब मैले थाहा पाएँ, रमेश खरेलले जब मुद्दा हाले अख्तियारमा गएर, रमेश खरेल पनि एउटा ब्रान्ड बोकेर त बसेको छ नि त होइन, रमेश खरेलले एउटा काम त राम्रो गरेका छन्। रमेश खरेलले जब एउटा अख्तियार मुद्दा हाल्न गए त्यतिखेर त्यो उसले पढेर सुनाए, त्यहाँ त हेर्नुहोस् त त्यही कुलमानको दाजुभाइ नै त्यहाँ कम्पनी खोलेको रहेछ, अनि त्यहाँ गएर के यति करोड सेयर, यता यो पैसा कहाँबाट आयो, उनीहरू पैसा थिएन, यसको सबै यसको पैसा त्यहाँ लगानी भनेर भनिदिइसकेपछि त होइन। अब त्यसो भएपछि के भन्दा मैले बट आफ्नै बरु राष्ट्रिय, मैले अघि भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई धन्यवाद दिनुहोस्, आफ्नै परिवार मान्छे राजनीति नलाने।
यो बालेनसँगको जोडी चाहिँ के हो खास डाक्टर साहब? यो केपी ओली र बालेन, यो काठमाडौँ टावर भत्किन पनि सक्छ भनिदिन्छन् बालेन।
यसो बालेनको जो अब त्यो त होइन सुन्नु
सरकारले अब केपी ओलीले त डिफेन्स टिमै बनाउनु पर्ने स्थिति भइसक्यो।
होइन, त्यो त अब बालेन होइन, त्यो भत्किन त के भत्किन्थ्यो र बालेन अर्कोपल्ट अर्को मेयर हुन्छ, अर्को के हुन्छ थाहा छैन, नेपालको कानुन दैवले जानु हो, भत्काउनु पनि हुँदैन। ढिलो चाँडो भएको कुरालाई कतिपय कुरामा विवेकशील हुनुपर्छ, मान्छे भनेको बाँदर होइन भन्ने कुरा बुझ्नुपर्छ। बालेनले के भन्ने, मानिस भनेको बाँदर होइन भन्ने बुझ्नुपर्छ। बाँदरले भत्काउने मात्रै काम, राम्रो काम गर्दैन भन्छन् क्या। अब उनले टुकुचामा सबै कुरा बालेनले भने ठिक छ, टुकुचामा गाडिदिन्छु भन्ने पऱ्यो भन्ने हो नि त, त्यो त भन्नु हुँदैन थियो।
अस्ति नै सिंहदरबार जलाइदिन्छु भन्दा हामीले के भने यो साहित्यिक आन्दोलन हो, सिंहदरबार जलाइदिन्छु भनेको त सिंहदरबार मान्छे बस्ने मान्छेहरूको नेगेटिभमा उनीहरूको मन चाहिँ जलाइदिन्छु, मन भत भत पोलाइदिन्छु भने त्यो पनि जलाइ जस्तै हो त, भन्ने खलाइ मचाइदिन्छु भनेको त्यो।
उनीहरूमा खैला वैला मचिन्छ, उनीहरू आतिन्छन्,
अब त्यहाँ गाडिदिन्छु, टुकुचामा गाडिदिन्छु भनेपछि उसले त
फेरि सिरी तीन पाला सम्झिनु नपरोस् भन्ने पनि होला। फेरि टुकुचा भन्दा
भने चाहिँ त अब त्यो त्यसो भन्दाखेरि मैले के देखेँ भनेदेखि टुकुचामा गाडिदिन्छु भन्ने शब्द उहाँको ठिक छैन, तर त्यो साहित्यिक रूपमा बोल्ने उहाँको बानी हो भने कहिलेकाहीँ बानी हुन्छ नि त, कलाकार पनि त्यो कलाकारितामा उसले राम्रो बोल्न पाइन्छ, गर्न पाइन्छ।
कलाकार पनि हो।
अब त्यसो भए मबिबी शाह भनेर कविता लेखेछन् होइन, लेखेछन्, कवितामा त धेरै व्यङ्ग्यहरू हुन्छ नि त, मकैको खेती छ एउटा त्यस्तै थियो। अब त्यसै गर्दा उनलाई मैले के भने बालेन उपयुक्त पात्र हुन्। नेपालमा कार्यकारी राष्ट्रपतिको चुनाव भए पनि बालेन जित्छन्, कार्यकारी प्रधानमन्त्रीकै चुनाव भए पनि जित्छन्, अर्कोपल्ट फेरि मेयरमा उठ्यो भने काठमाडौँमा पनि जित्छन्। त्यसै तर बालेनले भ्रष्टाचार गरेको कहीँ सुनेको छैन मैले,
छैन,
एक ठाउँ नसुनेकोले। अनि बालेनलाई हामीले त एक दुईवटा शब्द सब मैले
सानातिना कमजोरीहरू स्वीकार्नु पनि पर्छ भन्नुभयो।
हर्क साम्पाङले कस्तो कस्तो कुरा शब्द बोल्छन् त, जातले पाएको बोले भनिदिन्छु म त अब खेर उसको जातैले पाएको छ त्यस्तो बोल्छन् त, 2 इन्च छिनाएको उनीहरूको कारवाही हुँदैन भन्थे गाउँघरमा।
मन सफा छ, मुखले बोल्यो ठिक छ।
मन सफा हो, मन सफा छ त्यसले भन्ने के भने मलाई म चाहिँ अझ के भने धरानमा अरू युवाहरूले त्यहाँ हुन्छ नि कहिलेकाहीँ म देख्छु चिया पसलमा गएर बोलेका, अनि त्यो बोल्दाखेरि साथी साथी जिस्किँदा कस्तो जे पाए त्यही बोलिदिरहेको हुन्छ नि त, त्योभन्दा त सबै बोलेका छन्। धरान गएर एकपल्ट घुम्नुहोस् अनि त्यहाँको अरू मान्छेले बोलेको हेर्नुहोस् र हर्क साम्पाङले आउँदो चाहिँ अलिक सभ्यता बोलेको छ, त्यही भएर हर्क साम्पाङलाई गाली नगर्नुहोस् भन्छु म, मैले त्यो धेरैपल्ट भनेँ। त्यसैले शब्दमा नजाउँ, त्यसको आशयमा जाउँ। बालेनको पनि उसले टुकुचामा गाडिदिन्छु भने मतलब के हो भनेदेखि अति गऱ्यो भने के गर्नुपर्छ, रिस उठेको कुरा त भन्नु पऱ्यो नि, व्यक्त गर्नु पऱ्यो नि, अति भयो भन्न खोजेको अब के गर्नु त?
तपाईँहरूले अति गर्नुभयो भने परिणाम गलत आउन सक्छ भनेर सङ्केत गरेको पनि हुनसक्छ।
त्यही त अब हेर्नु त स्विपरहरूको काम गर्नेहरूको तलब 3 महिनादेखि नखाँदा के हुन्छ, कसरी सहेर बसेको रहेछन्।
कसरी चल्छ परिवार?
म त त्यो त मैले तपाईँलाई हेर्नु 4000 कर्मचारीको त्यस्तो भएको छ, 4000 कर्मचारीको कति परिवार घर, 4000 घरको एउटा घरको 5जना एउटा कति भयो त, एउटा घरको 5जना कम्तीमा होला नि, 20,000 मान्छे समस्या हो।
20,000 मान्छेलाई समस्या पनि
अनि त्यो 20,000 मात्रै भएन, उधारी खाएका छन् त्यसको पसलेहरूको भरि पैसा तिर्नु पऱ्यो, अनि 20,000 भने 4,000 परिवारको, अनि त्यसको परिवार भनेपछि कति भन्दा कति गरे यसो हेर्दा 50,000 मान्छे कम्तीमा त उसले पीडा पर्ने मात्रै 50,000 छन्।
प्रभाव त सिङ्गो उपत्यकालाई पर्ने भयो।
समर्थक फेरि कति होलान्, दाजुभाइ होलान्, साली साला होलान्, जेठा काका होलान्, मलाई मेरो फल्ना होला भने त्यो आफन्त जोड्ने हो भने त, नाता कुटुम्बमा जोड्ने हो भने त 3 पुस्ते मात्रै हेर्ने हो भने त 1 लाख मान्छे पुग्छन् हेर्नु यहाँनिर।
श्रम शोषण भयो भन्ने भयो भने त समस्या हो।
अब सरी भयो भने त जान्छ। अनि ट्रेड युनियनहरू हुन्छन् फेरि, त्यो ट्रेड युनियन अधिकारमा त फेरि त्यो आउँछन् हेर्नुहोस्, फेरि मेयरहरूको सङ्घ होला, फेरि तिनीहरूले फेरि त्यहाँ कुरा गर्ला भनेपछि यसो गर्दा सबै देखिन्छ के भने यो अहिले गणतन्त्रवादीले निकालेको जुलुसभन्दा ठुलो त्यो तलब ख्वा भन्ने जुलुस निक्लिने बेर लाउँदैन नेपालमा, काठमाडौँमा। कमजोरी कसले गर्यो? यसमा त फेरि म केपी ओलीको अहमता, जिद्दीपना अथवा अधिनायकवाद प्रवृत्ति, लिडे ढिपी, टिना हिरो प्रवृत्ति, जति सब जे जे विषय दिए पनि हुन्छ, आफ्नो विरोध गर्नेलाई भित्तामै पुगाउनुपर्छ, डन प्रवृत्ति पनि हो। फेरि यो अलिक छुच्चो शब्दमा भन्ने हो भने हामी भन्छौँ ट्रिगर्ड वर्ड प्रयोग नगर्नु भनेर, तर पत्रकारिता पढाउँदाखेरि तर यहाँ के भने डन प्रवृत्ति पनि हो यो, किन कानुन सिस्टममा सबै बसेका छन्, उनले कागजै हालिदिइसके, तर यहाँ के छ मुद्दा हालेर अदालतमा जाउँ, अदालतमा पेशीका पेशी हुन्छ, फेरि हेर्नु छैन कि कसैले कसैलाई
अदालतले गरिदिएको फैसला सरकारले कार्यान्वयन गर्दैन सुरपारे।
त्यही त नगरे छैन।
महानगरसँगको त त्यही त छ अवस्था।
त्यही त। अनि भनेपछि अब यो चाहिँ के भने बालेनजी त्यो धेरै नहडबडाउनुहोस् होइन, माथिबाट जसले कानुन अनुसार गर्दैन नि, बुझ्नुभयो, जसले कानुन अनुसार गर्दैन उसले माथि भगवान्ले हेर्छ, ठुलो दुर्घटना गराउँछ त्यो। म त्यही दुर्घटना कहिले हुन्छ भनेर इन्तजार गर्छु, किनभने कानुन अनुसार टेर्ने भएनन्।
बालेनलाई नआतिन सुझाव दिनुहुन्छ त्यसो भए?
त्यही भएर बालेनलाई नआत्तिन सुझाव दिन्छु, राष्ट्र संस्था फर्किन सक्ने 101 कारण। अनि मलाई जगमान गुरुजीले भन्नुभएको थियो 101 भनेको त त्यो कृष्ण भगवान्ले 100वटा गल्ती गरेपछि 101मा गएर चैट पार्ने भनेको थियो नि त, त्यस्तै 101 पुगिसक्यो, किन मैले पनि लेखिसकेँ 101 कारण भनेर। अब जसले त्यो विरोध गर्छ उसको गल्तीहरू 101 पुग्ने बित्तिकै भगवान्ले हेर्छ, एक दिन ड्राममा के हुन्छ, अनि हामी के भन्छौँ, देख्नुभयो विजयजी तपाईँले लेखेको 101 त भनेपछि कृष्ण भगवान्ले त्यो 101 पुगेपछि गरेको घटना जस्तै भएछ भन्ने यसो एक दिन चिया गफ हुन्छ, सत्ता परिवर्तन हुन्छ। तर पछि आउनेले पनि के गर्छन् कुनै भिजन छैन। हामी आएपछि यो गर्छौँ भने कुनै छ त? पछि 10 वर्ष केही दिएको छ त?
छैन अहिलेसम्म।
केही दिएको छैन। बरु छिटो गरेर अब आएपछि एउटा चाहिँ दिएको छैन है, यो उसलाई सम्झिनुपर्छ दुर्गा प्रसाईलाई 20 लाख चाहिँ मिना गर्छु भनेको नि त, उसले त ल्याएको छ नि त धेरै, यसलाई यसो गर्छु भने बरु दुर्गा प्रसाईको केही छ, तर अरूले पनि राज संस्थाका समर्थकहरूले पनि 10 वर्षको भिजन लिएर त्यसलाई जनताको मन मस्तिष्कमा पहिले पसाउनु पर्यो, अनि त्यसअनुसार आफूलाई पनि हिँडाउनु पर्यो, अनि राज संस्था आउला।
भनेको थियो।
होइन भने त एकादेशको एउटा कथा थियो भन्ने खालको मात्रै हुन्छ।
हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।